मार्दैछ होइन, युवाहरू छ, नानीहरू छ, ठुलो मान्छे पनि भनेर सुनिँदैछ होइन।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
तर उहाँहरूले अब त्यो माछा मारेर उनीहरूले त घरमा खाँदैन, उनीहरूले बेचबिखन गर्छ।
खाँदैन होला। हजुर।
त्यो पैसाले चाहिँ के चाहिँ गर्छ अब त्यसमा चाहिँ?
हुनुसक्छ। अब यो लत लागेको छ हाम्रो नानीहरूलाई, सबैजना त होइन, कसै चाहिँ अब एउटा रहरले पनि मार्दो होला, कसैले चाहिँ तपाईँको साँच्ची नै नराम्रो चिज खानुको लागि पनि मार्दै होला है। तर के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस्, झिलको माछा मान्छेले अब त्यति खाँदैन र झिलको माछा नखानु पनि भनेको सुन्छौँ है। नानीहरूले हो यसरी बेच्यो कसैलाई पनि 15-20 रुपियाँमा ठुलो माछा एउटा ल्यायो भने त्यो नखानुहोस्, नकिनिदिनुहोस् त्यो चाहिँ। किन भन्दाखेरि त्यो चाहिँ त्यो नानीहरूलाई हेबिट बन्छ। नानीहरू आएर आज झिलमा तपाईँको माछा मार्नु थाल्यो, भोलिको दिनमा त्यही नानीहरू बिग्रिएर गएर कसैलाई घरहरू फुटाइदेला, टुटाइदेला, डकैत गर्नु थाल्ला। त्यति बेला त्यो छोरा पनि हाम्रै छोरा हो, त्यो छोरी पनि हाम्रै छोरी हो। हामीले उनीहरूलाई कसरी हुन्छ सम्झाइ बुझाइ गरेर है, नानीहरूलाई कुटेर पिटेर होइन, उनीहरूलाई राम्रो मिठो मुखले सम्झाएर त्यो नानीहरूलाई चाहिँ अब यो मार्नु दिनु हुँदैन। किन भन्दाखेरि कोही इनोसेन्ट पनि हुन्छ, कोही जानी जानी आएर मार्ने पनि हुन्छ होइन। त्यसले गर्दा म चाहिँ यही भन्छु, लत लागेको हुन्छ नानीहरूलाई।
कसैलाई लत लागेको पनि हुन्छ। अब त्यो माछा मार्ने बानी बसेपछि अब नानीहरूलाई यो माछा मार्दाखेरि चाहिँ यसको असर चाहिँ के चाहिँ पर्छ तपाईँ?
अब हेर्नुहोस्, नानीहरूलाई यो असर चाहिँ कस्तो पर्छ भन्दाखेरि स्कुल जाँदैन नानीहरू, दिनभरि माछा मार्छ। माछा मारेर त पैसा आउँछ नि त बेचेपछि त, ल उनीहरूलाई लत लाग्दै जान्छ। र के हुन्छ भन्दाखेरि तपाईँको स्कुल जाँदैन, त्यो नानीहरूलाई लत लाग्छ, त्यो पैसाले राम्रो कुरो नराम्रो कुरो पनि खान्छ। त्यसले गर्दामा म चाहिँ यो भन्छु, नानीहरूलाई पनि है आफ्नो गार्जेनले पनि अलिकति सम्झाइ बुझाइ गर्नुपर्छ, कुन ट्र्याकमा नानीहरू जाँदैछ, कस्तो प्रकारले जाँदैछ त्यो पनि हामीले हेर्नुपर्छ होइन। र तपाईँले देख्नुभयो है, मिरिक झिलमा हिजो अस्ति मिडियामा पनि हामीले देख्नु पायौँ है, माछा मार्दै गरेको मसिनो मसिनो नानीहरू थियो होइन। त्यो नानीहरूलाई चाहिँ हामीले एकदमै मिठो मुखले सम्झाइ बुझाइ गरेको हुनुपर्छ। र जसले देखे पनि यो हाम्रो प्रपर्टी हो, जसको पनि अधिकार छ यहाँनिर, नानी माछा नमार, यो मार्नु हुँदैन, यो गर्नु हुँदैन है भन्नु चाहिँ सबैले सक्नुपर्छ। आज यत्रो मिरिकमा फुलहरू रोपराप गर्दैछ, बिजनहरू लाउँदैछ, विभिन्न संस्था आएर, सङ्घ संस्था आएर है, मिडियाहरूले पनि धेरै कभर गर्नुभएको छ। यो प्रपर्टी त हाम्रो हो नि त, यो प्रपर्टी हाम्रो हो र हामीले यसलाई बचाउनुपर्छ। किन भन्दा आज मिरिक झिलले यति साह्रो मान्छे पालेको छ, बेकारी समस्याको समाधान भइरहेको छ होइन। र यसलाई हामीले अझै डेभलप गर्नुपर्छ, यसलाई अझै राम्रो गरेर हामीले जानुपर्छ। र आज हेर्नुहोस् त, दोकानै मात्रै कति चाहिँ छ, 60वटा जस्तो फुड मसिनो मसिनो स्टलहरू छ होइन। दिउँसो लाउँछ, बेलुका उठाउँछ। आज यो झिल छ, आज यो झिलको सुन्दरताले गर्दामा टुरिस्ट आएको, तपाईँ हामीलाई हेर्नुको लागि आएको होइन। त्यो दुनियाँभरको प्लेनमै मान्छे दुनियाँभरको देख्छ, अझ यहाँकोले पो देख्दैन। र म चाहिँ यो भन्छु, यो मिरिकलाई चाहिँ हामीले कस्तो प्रकारले हुन्छ हामी बचाउँ, यो मिरिकलाई सुन्दरता हामी ल्याउँ होइन। त्यसले गर्दामा म यही नै भन्छु कि हर घरको एकजना मान्छे चाहिँ कुनै पनि रेली हुँदा, कुनै पनि संस्थाले काम गर्दा, कुनै पनि राम्रो काम गर्छ भनेदेखि चाहिँ हर घरको एकजना मान्छे चाहिँ तपाईँहरू निस्किदिनुहोस्। किन भन्दाखेरि अभिभावकहरू निस्किनु भयो भने नानीहरूको क्यारेक्टर पनि बुझ्नुहुन्छ, नानीहरूले के गर्दैछ त्यो पनि तपाईँहरूले जान्नुहुन्छ, हो कि होइन? आफ्नो घर चाहिँ राम्रो छ, छिमेकी चाहिँ जेसुकै होस् भन्नु चाहिँ हामीले हुँदैन। किन भन्दाखेरि तपाईँको आफ्नो घर स्याहार्नुहुन्छ तपाईँले, फर्स्ट उठ्दाखेरि झाडु साडु आफूले लाउनुहुन्छ, आँगन साँगन बढाल्नुहुन्छ होइन। त्यो छिमेकीले सिक्छ। छिमेकीले सिकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको पहिला आफू राम्रो हुनु पर्यो, त्यहाँदेखि समाज राम्रो हुन्छ, समाज राम्रो भएपछि सहर राम्रो हुन्छ, सहर राम्रो भने इन्डिया नै राम्रो हुन्छ है।
देश हुन्छ।
मलाई त्यस्तो लाग्छ।